सो यहाँ क्वेसनले युज मेथड अफ सेक्सन भनेको छ, determine forces in member DE and DF and find its nature भनेको छ। हामीले यसलाई सेक्सन मेथड युज गरेर डिई र डिएफ मेम्बरको मेम्बर फोर्स निकाल्नु पर्नेछ। सो यहाँनिर नम्बरिङ गरौँ, A B C D E F G H I। मेरो क्वेसन यस्तो छ, यहाँनिर 4 planes at the rate 3 meter भनेको छ। 3 meter, 3 meter, 3 meter, 3 meter, total distance मेरो 12 मिटर, यो 4 मिटर, यो 4 मिटर। यो रोलर सपोर्ट हो। रोलर सपोर्टमा एउटा unknown reaction, vertical unknown reaction। So यसलाई मैले माथिको डिरेक्सनमा आरएचवाई भने, यसलाई मैले भर्टिकल डिरेक्सन आरआइवाई र होरिजेन्टलमा आरआइएक्स भने। एउटा भर्टिकल एउटा होरिजेन्टल रियाक्सन डेभलप गर्छ यो हिन्ज सपोर्ट, रोलर सपोर्ट। अब मैले फर्स्टमा के फाइन्ड आउट गर्नुपर्ने हुन्छ, यो अननोन रियाक्सनहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो रियाक्सन फाइन्ड आउट गर्दाखेरि तिनवटा इक्विलिब्रियम ल लगाउनु पाउँछु। Moment, vertical force equal to 0, horizontal force equal to 0 गर्न सक्छु। मैले यहाँनिर taking moment about I, clockwise मोमेन्टलाई positive equal to 0 गरेँ, किन भन्दा आई पोइन्टमा यस्तो पोइन्टमा मोमेन्ट लिन खोज्ने जहाँ म्याक्सिमम् अननोन फोर्सहरू एक्टिङ भएको होस्। यो पोइन्टमा दुईवटा अननोन फोर्स एक्टिङ भएको छ। सो मैले I point नै चुज गरेँ, MI equal to 0। So अब यो आई पोइन्टमा एक्सटर्नल फोर्सले दिने मोमेन्टहरू हामीले हेर्छौँ। आरएचवाईले दिन्छ, फर्स्टमा हेरौँ, आरएचवाई इन्टु यसको लाइन अफ एक्सनसँगको यो डिस्टेन्स 8 मिटर छ। यसले यो पोइन्टको एबाउटमा यसरी घुमाउँदाखेरि क्लकवाइज घुमाउँछ। सो क्लकवाइज भएर आरएचवाई इन्टु 8। अब यो 16 किलोन्युटनले पनि यसमा मोमेन्ट दिइरहेछ, एन्टी क्लकवाइज डिरेक्सनमा दिइरहेछ। सो माइनस 16 इन्टु यति डिस्टेन्स, लाइन अफ एक्सनसँगको डिस्टेन्स 3 छ, सो 16 इन्टु 3। त्यसै गरी यो 16ले 16 इन्टु 6, फेरि यो 16ले 16 into line perpendicular distance, फेरि यो 16ले 16 into total distance 12 equal to 0 गर्दाखेरि आरएचवाई 60 किलोन्युटन आयो। RHY vertical direction upward direction मैले एजुम गरेको थिएँ, एजुम गरेको डिरेक्सन ठिक छ। सो भर्टिकल डिरेक्सन छ आरएचवाई। त्यसै गरी अर्को equilibrium summation FY equal to 0, RHY माथि गयो प्लस, फेरि प्लस आरआइवाई माथि गइरहेछ, सो प्लस इक्वल टु 0 गर्दाखेरि आरएचवाईको भ्यालु 60 राख्दाखेरि आरआइवाई माइनस 60 आयो। सो मैले अपवर्ड डिरेक्सन एजुम गर्दा माइनस आयो भनेपछि यसलाई मैले प्लस बनाएर डाउनवर्ड डिरेक्सन गरेँ। यतिकै छोड्दा पनि हुन्थ्यो, तर यो के बुझ्न जरुरी छ, अपवर्ड डिरेक्सनमा माइनस आयो भनेपछि डाउनवर्ड डिरेक्सनमा पोजिटिभ रहेछ। फेरि समेसन एफएक्स बराबर 0 गर्ने होल सिस्टममा, आरआइएक्स लेफ्टवर्ड डिरेक्सनमा लगाइरहेछ, सो माइनस, राइटवर्डलाई प्लस मानेको भएर माइनस 1 2 3 4 चारवटा 16 लेफ्टवर्ड लगाइरहेछ, so minus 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 equal to 0। RIX equal to के भयो, माइनस 64। किन माइनस 64? अब यो लेफ्टवर्ड डिरेक्सन मान्दा माइनस आयो, सो प्लस बनाएर राइटवर्ड डिरेक्सन भने। अब क्वेसनले के भनेको छ, यो डिएफ मेम्बर र डिई मेम्बरमा मेम्बरको फोर्स र नेचर फाइन्ड आउट गर भनेको छ। अब मैले सेक्सन पास आउट गराउनु पर्ने हुन्छ। सेक्सन पास आउट यस्तो ठाउँबाट गराउने, क्वेसनले जुन मेम्बर फोर्सहरू निकाल्नु भनेको छ, जुन मेम्बरको मेम्बर फोर्स निकाल्नु भनेको छ, त्यहीँबाट सेक्सन पास आउट गराउने। तर सेक्सन पास आउट गराउँदाखेरि म्याक्सिमम् अननोन मेम्बरहरू तिनवटा मात्रै काट्नु पाइन्छ। सो यहाँनिर यो मेम्बर फोर्स र यो मेम्बर फोर्स एउटै सेक्सनले काटेको देखिन्छ। सो यहाँबाट सेक्सन पास हुने पोसिबिलिटी यहाँबाट एउटा यो छ है। यसरी काट्दा अननोन मेम्बर जम्मा तिनवटा काट्यो, जहाँ डिएफ पनि एकैचोटि पऱ्यो, डी पनि एकैचोटि पऱ्यो। यसलाई मैले 1 1 सेक्सन भने। अब section taking section 1 1 considering कि लेफ्ट पार्ट ओन्ली कि राइट पार्ट ओन्ली, मैले के गर्छु, यो सेक्सनको अहिले राइट पार्ट मैले एजुम गरेँ। सो मैले लेफ्ट पार्टलाई अब के गर्छु, यहाँनिर क्यान्सल गरेँ। यो स्ट्रक्चर यस्तो भयो। यो स्ट्रक्चरलाई मैले नेमिङ गर्छु, रियाक्सन डिएफ मेम्बरमा आरडिएफ भने, यो रियाक्सन आर डिई मेम्बर थियो, यो रियाक्सन आरसिई मेम्बर। सो मैले तिनटै सेक्सनलाई अहिले यहाँनिर टेन्सनमा नै काटिएको मेम्बरमा फोर्स डेभलप गरिरहेको छु। राइट पार्टलाई मैले लिँदा यस्तो भयो। अब यहाँनिर मैले के गर्छु, आरएचवाई मसँग गिभन छ 60 किलोन्युटन अपवर्ड, यसलाई मैले 60 लेखेँ। आरआइवाई प्लस गर्दाखेरि डाउनवर्ड डिरेक्सनमा छ, सो यसलाई मैले अब के गर्छु, डाउनवर्ड डिरेक्सनमा 60 किलोन्युटन लेख्छु।
आरआइएक्स मेरो 64 किलोन्युटन उता डिरेक्सनमा छ। सो मैले यहाँनिर यसलाई के लेख्छु, 64 लेख्छु उता गएको डाइरेक्सन। अब म के गर्छु त, सेक्सन काटिसकेपछि यस्तो तिनवटा मेम्बर अननोन छ, यो मेम्बरमा डिएफ र डी मैले फाइन्ड आउट गर्नुपर्ने छ। अब सेक्सन काटिसकेर एउटा पोर्सन लिने, एउटा पोर्सन लिइसके पछाडि फेरि इक्विलिब्रियम लगाउने, तिनवटै इक्विलिब्रियम हामी सेक्सन काटिसकेपछि पनि लिन सक्छौँ। अब यहाँनिर हेरौँ त, एकैचोटिमा एउटा अननोन मेम्बर ठ्याक्क फाइन्ड आउट गर्नको लागि फर्स्ट स्टेपमा के गर्ने, यस्तो हेर्ने, हेर्दाखेरि यो तिनवटा फाइन्ड आउट गर्नुपर्ने छ। अब यस्तो पोइन्ट खोजौँ जुन पोइन्टमा मोमेन्ट लिँदा सबै अननोन फोर्स काटिएर एउटा मात्रै अननोन फोर्स ठ्याक्क थाहा पाइयोस्, त्यस्तो पोइन्ट कुन हुनसक्छ? यो पोइन्टमा लियो भने आरडिएफ त क्यान्सल भयो, लाइन अफ एक्सन सेम पऱ्यो, दुईवटा अननोन बस्यो इक्वेसनमा, यो पनि नहेरौँ। त्यसै गरी अब यो एफमा ल्याउँ, एफमा लिँदा पनि आरडिएफ मात्रै क्यान्सल भयो, दुईवटा अननोन बस्यो। त्यसै गरी हेरौँ त, यी पोइन्टमा मैले मोमेन्ट लिएँ भने आरडिई एउटै लाइन अफ एक्सनमा पऱ्यो, आरडिई 0, आरसी एउटै लाइन अफ एक्सनमा पऱ्यो, आरसी पनि 0। एकैचोटि यी पोइन्टमा मोमेन्ट लिँदा आरडिएफ एकैचोटिमा आयो। सो मैले यी पोइन्ट चुज गरेँ। So taking moment about E equal to 0, clockwise मोमेन्टलाई मैले पोजिटिभ भन्छु। अब यी पोइन्टमा सबै फोर्सले दिने मोमेन्ट क्यालकुलेट गर्छु। यो अगाडिको जस्तै अब 60ले कति दियो, 60 into 8, 60 into 8 clockwise डिरेक्सनमा घुमायो। सो 60 लाइन अफ एक्सनको 8 डिस्टेन्स 8। त्यसै गरी यो 16ले यो पोइन्टमा हेर्नु त कसरी घुमाउँछ, यस्तो घुमाउँछ, क्लकवाइज घुमाउँछ यसरी। सो क्लकवाइज घुमाउँदाखेरि कति भयो, प्लस 16 इन्टु डिस्टेन्स यति कति हो लाइन अफ एक्सनसँगको 3। त्यसै गरी यो 60ले दिन्छ, दिँदैन किन भन्दा लाइन अफ एक्सन सेम भयो। यो 64ले दिन्छ, दिन्छ, कता घुमाउँछ, एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउँछ यसरी। सो माइनस 64 इन्टु डिस्टेन्स यति 3, यति 3 6। अरू कुनै फोर्स छ? छ। RD into 0, RC into 0। अब यहाँ आरडिएफ छँदैछ, सो क्लकवाइज घुमाउँछ यो आरडिएफले यसरी क्लकवाइज घुमाउँछ, प्लस आरडिएफ इन्टु डिस्टेन्स कति, यो लाइन अफ एक्सनसँगको डिस्टेन्स 8, सो 8। अरू कुनै फोर्स छ यो पोइन्टमा मोमेन्ट दिने? छैन। छैन भनिसके पछाडि this equal to 0। यहाँबाट आरडिएफको भ्यालु माइनस 18 आयो, माइनस 18 किलो न्युटन। यो माइनस 18 किलो न्युटन यो मेम्बरमा हेर्दाखेरि अब हेरौँ त यो जोइन्टबाट अवे फ्रम जोइन्ट लागिरहेछ। अवे फ्रम जोइन्ट भनेको टेन्सन हो। टेन्सन एज्युम गर्दा माइनस आयो भनिसके पछाडि मैले यसलाई 18 किलो न्युटन प्लस बनाएँ। प्लस बनाउँदाखेरि यो के भयो, कम्प्रेसन भयो। हेरौँ त, यो एफबाट अवे फ्रम जोइन्ट थियो, टेन्सन थियो, एज्युम गरेको टेन्सनभन्दा माइनस आयो, सो यसलाई प्लस बनाउने कम्प्रेसन लेखिदिने। त्यसै गरी अब हेरौँ त, अब त्यस्तो एउटा पोइन्ट खोजौँ जहाँ फेरि अर्कोचोटि मोमेन्ट लिँदा अर्को अननोन फोर्स आयो। त्यस्तो पोइन्ट कुनै छ? छैन। अब हामीले अर्को इक्विलिब्रियम युज गरौँ। अब summation of FY equal to 0 मैले गरेँ, भर्टिकल डिरेक्सन पोजिटिभ गरेँ भने आरडिएफ आरसी आरसी आउँछ, किन भन्दा मलाई निकाल्नु छ, आरडिई निकाल्नु छ। कि मैले summation of horizontal equal force equal to 0 गरेँ भने पनि आरसी मेरो इक्वेसनमा आउँछ, किन भन्दा यसको होरिजेन्टल कम्पोनेन्ट आउँछ। Summation of horizontal force equal to 0 गर्दा पनि आरसी आउँछ, vertical force equal to 0 गर्दा पनि आरसीको कम्पोनेन्ट आउँछ। अब मैले के गर्ने त भन्दाखेरि summation of vertical force equal to 0 गरेँ र एकचोटि आरसी निकालेँ, अनि summation of horizontal force equal to 0 गर्छु, आरसीको भ्यालु फाइन्ड आउट हुन्छ, त्यसपछि आरडिई निकाल्छु। सो मैले आरसी ननिकाली दुईवटा इक्विलिब्रियम जे लगायो भने नि काम हुँदैन। सो आरसी फर्स्टमा निकाल्नु पर्ने भयो। सो अप्पर डिरेक्सनलाई पोजिटिभ। अब हेरौँ त, यो 60 माथि गइरहेछ प्लस, यो 60 तल आइरहेछ, सो माइनस 60। यो आरडिएफ कता लागिरहेछ हेरौँ त, यो यही जोइन्टमा फेरि माथि छ, सो प्लस आरडिएफ, ठिक छ। त्यसपछि अरू हेरौँ त, अब यसको त भर्टिकल कम्पोनेन्ट मलाई चाहिरहेछ, यो ठिटा कति त? त ठिटा हो। अब मैले ठिटा बराबर यहाँबाट निकाल्छु, टेन ठिटा बराबर 6/8, किन भन्दा यो ठिटा मैले पहिले अगाडिबाट निकाल्छु, मेरो अगाडि ट्रस यस्तो थियो, यस्तोमा मेरो यो 3, यो 3 थियो, सो 6, अनि यो 4 4 8, टेन ठिटा बराबर पी बाई बी गर्दाखेरि ठिटाको भ्यालु आयो 36.87 आइरहेछ है। भनेपछि अब आरडिएफ अप्पर डिरेक्सनमा छ प्लस, फेरि यसको भर्टिकल कम्पोनेन्ट त लेख्नु पऱ्यो, यहाँ कति माथितिर लाग्छ आरसिई साइन 36.87। किन आरसिईको कस कम्पोनेन्ट यता आउँछ, साइन कम्पोनेन्ट माथि यसरी जान्छ। सो माथि मैले यस्तो लेखेँ। अरू कुनै फोर्स छ मसँग? 60 माथि लाग्यो, 60 तल लाग्यो, आरडिएफ माथि लाग्यो, प्लस आरसी माथि लाग्यो, this equal to 0। यहाँबाट आरडिएफको भ्यालु मसँग छ यो 60 60 0। आरडिएफ भनेको अब यहाँ यो प्लस राख्ने कि माइनस राख्ने भनेर हेर्दाखेरि यो आरडिएफ टेन्सन मान्दा ल जोइन्टबाट अवे फ्रम जोइन्ट छ, टेन्सन मान्दाखेरि कुन आएको थियो? -18 आएको थियो। सो आरडिएफको भ्यालु यहाँनिर -18 राख्ने, plus RCE sine 36.87 equal to 0 गर्दा यहाँबाट आरसिईको भ्यालु पनि आयो। कति आइरहेछ भन्दाखेरि 30 किलो न्युटन पोजिटिभ आयो। आरसिई केमा एजुम गरेको थिएँ? जोइन्टबाट अवे फ्रम जोइन्ट थियो, टेन्सन मानेको थियो, सो पोजिटिभ आयो। सो यो टेन्सन रहेछ, ठिक छ। अब बल्ल सो फेरि अब के गर्ने? Summation of Fx equal to 0, यो डिरेक्सनलाई पोजिटिभ मान्ने र यो स्ट्रक्चरमा हेर्नुहुन्छ 16 किलोन्युटन फोर्स लेफ्टबाट आइरहेछ, सो -16। त्यसै गरी आरडिई लेफ्टबाट आइरहेछ, सो आरडिई नेगेटिभमै भयो। त्यसै गरी आरसिईको होरिजेन्टलसँग ठिटा बनाइरहेछ भनेपछि कस कम्पोनेन्ट यता लाग्छ लेफ्टवार्ड, सो यो पनि माइनस माइनस आरसिई, यसको कम्पोनेन्ट कति? कस ठिटा भनेको 36.87। त्यसै गरी 64 किलोन्युटन फोर्स उता राइटवार्ड लागिरहेछ, सो यो plus 64 this equal to 0 गरेर आरसिईको भ्यालु 30लाई यहाँ राख्दाखेरि मेरो आरडिई आउँछ 24 किलोन्युटन, जुन पोजिटिभ आउँछ। आरडिई यहाँ जोइन्टबाट अवे फ्रम जोइन्ट मानिएको थियो, सो यसलाई मैले टेन्सन भने। सो हामीले निकाल्नुपर्ने आरडिएफ फोर्स 18 किलोन्युटन हामीसँग छ, आरडिई फोर्स 24 किलोन्युटन हामीसँग छ। यो दुईवटा मेम्बरमा 18 र 24 किलोन्युटन फोर्स लागेको रहेछ र नेचर के रहेछ? यो आरडिएफ मेम्बरको कम्प्रेसन र यसको टेन्सन रहेछ। यदि हामीले सुरुमै यो आरएचवाई आरआइवाई अपोजिट डिरेक्सन अथवा अपवर्ड डिरेक्सनमा एजुम गरेको थियौँ, हेरौँ है। अब यहाँनिर यदि यो आरआइवाईलाई सुरुमा अपवर्ड डिरेक्सन एजुम नगरिकन डाउनवर्ड डिरेक्सन एजुम गरेको भए पनि हुन्थ्यो, तर के बुझ्नु जरुरी छ भन्दा डाउनवर्ड डिरेक्सन सुरुमै मान्दा आरआइवाई पोजिटिभ आउँथ्यो, सो पोजिटिभ डिरेक्सन एजुम गरेको ठिक छ, सो त्यही भएर त्यो फोर्स फेरि तल नै लाग्थ्यो है। यो कुरा बुझ्नु जरुरी छ। यो आरआइएक्स पनि सुरुमै उता मानेको भए के हुन्थ्यो? राइटवर्ड डिरेक्सन मानेको भए एन्सर पोजिटिभ हुन्थ्यो, सो यो फोर्स राइटवर्डमै लागेको छ भन्ने बुझिन्थ्यो। अब यो क्वेसनमा हेरौँ त, यदि क्वेसन भेरिएसन भएर यदि एफजी मेम्बरमा पनि फोर्स निकाल भन्यो, यहाँनिर एफजी मेम्बरमा पनि मानौँ फोर्स निकाल भनेर भन्यो भने पछाडि त हामीले सेक्सन पास गराउँदाखेरि त पोसिबिलिटी हेर्ने हो। यताबाट सेक्सन काट्दा पनि 1 2 3 4 चारवटा मेम्बर काट्यो, काट्नु पाइएन। अब ए 1 2 3 4 यताबाट सेक्सन काट्दा पनि चारवटा मेम्बर काटेको छ भने चाहिँ पोसिबिलिटी के हुनसक्छ त भन्दाखेरि यदि हेरौँ त यताबाट सेक्सन काट्यो भने 1 2 3 4, तर मैले अब दुईवटा सेक्सनको मलाई नेसेसरी भयो। एउटा यो 1 1 सेक्सन त मैले पहिला नै काट्नु पऱ्यो, पहिला सेक्सन काटेर मैले आरडिई र आरसी फोर्स मैले क्यालकुलेट गरिसकेको छु। अब मैले यहाँबाट सेक्सन पास गराउँछु। फेरि यहाँबाट सेक्सन पास गराउँदाखेरि यो दुईवटा मेरो मेम्बर त के भयो? अननोन थियो, तर पहिलाको 1 1 सेक्सनले गर्दा यो नोन भयो। अब फेरि मैले यो दुइटाको लागि सेम प्रोसेसले गर्छु, राइट पार्ट कन्सिडर गर्ने पनि हुन्छ, लेफ्ट पार्ट कन्सिडर गरे पनि हुन्छ। फेरि मैले के निकाल्छु त? आरएफजी मेम्बरको मेम्बर फोर्स निकाल्छु। अब यदि मैले फेरि यहाँनिर हेरौँ, यो अगाडि आरसी निकाल्दाखेरि summation of vertical force equal to 0, horizontal force equal to 0 गरेर मैले आरसी निकालेँ। तर मैले यदि क्वेसनले मलाई फेरि के सोध्यो, आरसी निकाल, एउटा यो मेम्बर मात्रै निकाल भनेको भए यो सेक्सन काटिसकेपछि मैले के गर्दा हुन्थ्यो? डाइरेक्टली मैले सेक्सनको एक स्टेप साइडतिरकोसम्म जोइन्टमा हामीले मोमेन्ट लिन पाउँछौँ। सो यो पोइन्टमा हामीले के गर्न सक्थ्यौँ त? यो पोइन्टको नाम डी थियो, यो डी पोइन्टमा मोमेन्ट लिन सक्थ्यौँ। डी पोइन्टमा मोमेन्ट लिएको भए त डाइरेक्ट आरसीको फोर्स एकैपटकमा हामीले निकाल्न सक्थ्यौँ। किन? यसको एउटा कम्पोनेन्ट यही लाइनबाट पास भयो, अर्को कम्पोनेन्ट यहाँबाट पास हुन्छ आरसीको। सो this force इन्टु यो डिस्टेन्स गऱ्यो भने आरसी एकैचोटि मोमेन्ट लिन आउँथ्यो। त्यही भएर सेक्सनको एक स्टेप राइट लेफ्टसम्म पनि हामीले राइट लेफ्टको जोइन्टसम्म पनि हामीले के गर्न सक्छौँ त मोमेन्ट लिन सक्छौँ है। यदि एउटा सेक्सनले सबै सोधिएको मेम्बरमा फोर्स निकाल्न हामी सकेनौँ भने फेरि हामीलाई दुईवटा सेक्सन चाहिन पनि सक्छ। तर हाम्रो कोही एन्सर के हुन्छ भन्दाखेरि तिनवटा मेम्बर मात्र अननोन काट्नु पाइन्छ, तर नोन बनाइसके पछाडि अरू पनि मेम्बरमा हामीले सेक्सन पास आउट गराउन सकिन्छ है। अब हेरौँ त, यदि यो सेक्सनलाई मैले अहिले के गरेको वान वान सेक्सन मानेर राइट पार्ट कन्सिडर गरेर सल्भ गरेर पनि निकालेँ। यदि होइन म लेफ्ट साइड मात्रै कन्सिडर गरेर गर्छु भन्दा पनि हुन्छ, लेफ्ट पार्टलाई मात्रै राख्ने, राइट पार्ट हटाउने र क्यालकुलेसन सेम गरेर हामीले के गर्न सक्छौँ त मेम्बरको मेम्बर फोर्स र नेचर हामीले फाइन्ड आउट गर्न सक्छौँ है।